फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। दिपेन्द्र के खनालको निर्देशनमा 55 वर्षपछि फेरि चलचित्र आमा बन्ने भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै चलचित्र निर्माण हुने जानकारी दियो। चलचित्र आमाको भूमिकामा सूर्यमाला खनाल देखिने छिन् भने उनको छोरीको भूमिकामा सुरक्षा पन्त देखिने छिन्। चलचित्र आमामा सूर्यमाला खनाल र सुरक्षा पन्तसँगै मनिष निरौला, देशभक्त खनाल, सरिता गिरी, आशान्त शर्मा, ज्याक श्रेष्ठ, पदम बुढाको अभिनय रहनेछ। चलचित्रको छायाङ्कन असारको दोस्रो सातादेखि सुरु हुनेछ भने यही वर्षको फागुन 9 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्रको छायाङ्कन काठमाडौँ र रामेछापमा गरिनेछ। डिएस डिजिटल ब्यानरमा निर्माण हुने चलचित्र आमालाई शर्मिला पाण्डेले निर्माण गर्दैछिन्। सहनिर्माताका रूपमा सन्तोष अधिकारी रहेका छन्। चलचित्रमा दिपेन्द्र के खनालकै कथा तथा छायाङ्कन रहनेछ। निर्देशक दिवाकर भट्टराई र नायिका दीपिका परसाई विवाह बन्धनमा बाँधिएका छन्। दुवैले 24 गतेको लगनमा लगनगाँठो कसेका हुन्। नायिका दीपिका परसाईले चलचित्र ऐश्वर्याबाट डेब्यू गरेकी थिइन् भने ऐश्वर्यालाई दिवाकर भट्टराईले निर्देशन गरेका थिए। यसै चलचित्रको सुटिङ सेटबाट दुवै एक अर्काको प्रेममा परेका थिए। यस्तैमा आज चलचित्र निर्माता प्रज्वल शमशेर जबरा र चलचित्र निर्देशक रेनेसा बान्तावा राई पनि विवाह बन्धनमा बाँधिएका छन्। दुवैले 24 गतेकै लगनमा लगनगाँठो कसेका हुन्। केही समय अगाडि प्रज्वलको लगानीमा निर्माण भएको इन्टु मिन्टु लन्डनमा रेनेसाले निर्देशन गरेकी थिइन्। एक दशकको प्रेमपछि यी दुवैले लगनगाँठो कसेका हुन्। चर्चित चलचित्र निर्माता छविराज ओझाले अभिनेत्री शिल्पा पोखरेलसँग बिहे भएको सार्वजनिक रूपमा खुलाएका छन्। लामो समयदेखि लिभिङ रिलेसनमा रहेका दुवैजनाले विवाह गरेको नकार्दै आइरहेका थिए। सोमबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत तस्बिरमा क्याप्सनसहित निर्माता छविराज ओझाले शिल्पा आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा रहेको उल्लेख गरेका छन्। शिल्पासँग सेल्फी तस्बिर राख्दै भनेका छन्, मेरो जीवनको सुरुवात तिमीबाटै र अन्त्य पनि तिमीसँगै गर्न चाहन्छु। यदि कसैले केही भने पनि म अहिले कसैको कुरा सुन्न चाहन्न। यद्यपि दुवैको बिहे भइसकेको सिने बजारमा चर्चा थियो। पछिल्लो समय शिल्पा छविको घर परिवारका सदस्यसँग भेट भइरहेको तस्बिर पनि सार्वजनिक हुने गरेका थिए। महत्त्वपूर्ण कार्यक्रममा छविसँगै शिल्पा पनि पुग्ने गरेकी थिइन्। उनीहरूले बिहे भएको कहिले सार्वजनिक गर्छन् त्यो त हेर्न बाँकी छ। ए मेरो हजुर दुईबाट चर्चामा आएका कलाकार हुन् सलिनमान बानिया। सलिनमानले विभिन्न अन्तर्वार्तामा आफू प्रेममा रहेको सार्वजनिक रूपमै बताउँदै आएका थिए। कलाकार सलिनमान बानियाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो प्रेमिका सार्वजनिक गरेका छन्। विभिन्न अन्तर्वार्ताहरूमा आफू रिलेसनसिपमा रहेको बताउँदै आए पनि कोसँग आफू प्रेममा रहेको खुलाएका थिएनन्। सलिनमानले आफू अस्प्रिना श्रेष्ठसँग प्रेममा रहेको कुरा खुलाएका छन्। अस्प्रिना प्रोफेसनल मेकअप आर्टिस्ट हुन्। हाल सलिनमान बानिया अभिनीत दोस्रो चलचित्र यात्रा प्रदर्शन भइरहेको छ। यस चलचित्रबाट कामको राम्रो प्रशंसा पाइरहेका छन्।